लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डोले हिँड्ने आफ्टर भएको पारा। मुखमा राम राम पिपल बोटेको बगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाएका लर्खरिँदै आएका। यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। लप्पन छप्पन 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 लप्पन छप्पन। सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बेहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। लप्पन छप्पन। ओहो, गर्मी होइन, प्रथम शिष्य नि गायब, सेकेन्ड शिष्य नि गायब होइन भाउ। यो प्रथम र सेकेन्ड शिष्य नभएपछि त यसो नाङ्लो खोजेर ल्याउने, यसो हम्किने बाबालाई केही छैन, जतिखेर रिसाएर बसेको छ।
होइन बा, आज चाहिँ एउटा कुरा गर्नु पर्यो।
त्यही मेरो एबा, मेरो बिहे कहिले? के लुगा धुँदा त वाक्क भई, भाँडा माझ्दा माझ्दा वाक्क भई भने त होला नि होइन?
देश काल परिस्थिति अनुसार ती कुरा गर्ने हो। अहिले हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरो भनेको स्थानीय तहको निर्वाचन हो।
ए, हो।
अहिले यस्ता बेला घरजम गरेर बस्ने, अरू अरू कुरा गर्ने बेला अहिले छैन।
ए।
तपाईँलाई यहाँ हम्कन पर्यो भने पनि हम्कम्ला बरु, तर एउटा सहमतिको कुरा के गर्न पर्यो भने टिकट लिन्छु, ठाउँमै जान्छु, जहाँ हो हाम्रो चाहिँ यो चल्ने गर्यो चुरो त्यहीँ पाउँछु भनेर भारत छ नि गएँ म। तर के गर्ने, टिकट त दियो, त्यही नाना पाटेकरको फिल्मको टिकट दियो। अब मेरो व्यक्तित्व हेरेर, मेरो योगदान हेरेर मैले मेरा टिकट त पाउन्न, कमसेकम वडा अध्यक्ष उठ्छु, सहयोग गर्नु पर्यो क्या।
ओहो, होइन, यो वडा अध्यक्ष उठ्यो भने त्यो वडा अध्यक्षको के हुन्छ? बिल्ली बाटो हुँदैन त्यो हाँडीको भटिया बाउको?
मुन्छे भएपछि आफ्नो मुन्छेको काम पनि हुनुपर्छ। आफ्नो बाउ भएर फलानु उठ्दैछ, ढिस्कानु उठ्दैछ भनेर मलाई यहाँ मुटुमा घोच्ने हो।
ए, भनेपछि त हुँदा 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 तैँले वडा अध्यक्ष हुने रहरसम्म पालिसकिस्। यसो गर बाउ, अब यो श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आफ्टर बा भन्दा मात्रै पुगेन।
अब श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज वडा अध्यक्ष पद सहितको आप्टारे बा भन्दाखेरि कति राम्रो सुनिन्छ हेर त। वडा अध्यक्ष भए अब लड्ने मै होला।
लाएर लाएर बुढा, अहिले यो बुढाहरूले चम्किने बेला हो यो। बुढाहरूले गर्नु पर्ने भए यो अहिलेसम्म भइसक्यो त। अब बुढाहरूले गरेर हुन्न, अब भनेको युवाको पालो छ। अब जे हुन्छ युवा पिँढीले गर्छ।
ए नाप्यो, युवा पिँढीले नाप्यो, त्यसै हो हल्ला गरेर मात्रै हुन्छ।
चाहिने कुराहरू
यो यसो गरौँ, अब यो हाम्रो हावा भानिजले पनि मसँग हिजो ए मामा त्यो वडा अध्यक्षको टिकट मलाई दिलाइदिनु पऱ्यो भन्छ। यो सबै कुरो चाहिँ हाम्रो पार्टी अध्यक्ष बिदाङ्गीजीलाई भेटेर बिदाङ्गीजीले चाहिँ सिफारिस गरेमा चाहिँ उठ्ने हो। प्रचार प्रसार हेप्पी हान्ने हो, चुनावी गीत पनि हान्ने हो, चुनाव हाफटारे वाले जित्ने हो।
यो पनि उम्मेदवार ऊ पनि उम्मेदवार भने गाउँमा मतदाता चाहिँ को हो?
मतदाता किन छैन? छ नि, ऊ हाँडी गौटे छ, अरू अरू पनि छन् नि, ऊ स्याउटीको छोरीहरू छन्, हाल्छन्। ए अरू त के भन्ने, एउटा मात्रै छोरी हो। हेर स्याउटीको छोरी भन्ने चाहिँ मुखै उज्यालो बनाउँछ त्यसलाई। यो चम्पा मस्याक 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 पर्दै आइ होइन। यो मस्केर आए हिसाबले त यो हाम्रो बिदाङ्गीले यसैलाई वडा अध्यक्ष टिकट दियो भने त हाम्रो राजनीति सबै सकिन्छ त।
ए बा आँटा रे बा, यो महिलाहरूलाई मात्र कति पछि पारेका हुन् भाइ। अब यसपालि पनि अब खै त नि, अब महिलालाई त टिकटै देख्दिनँ बा, अब एउटा टिकट त पार्न पर्यो।
टिकट पार्नु पऱ्यो रे। ए केमा उठ्ने विचार गरे एउटा
अब उठ्न त ए बा वडा अध्यक्षमा उठ्ने विचार अलिकति के बा भन्ने छ नि, तिनलाई भन्न पर्यो क्या भाइ।
यो बिदाङ्गीजीलाई?
अँ बिरागीजीलाई भन्न पर्यो बा, अब यो महिलालाई पछि हटाउन भन कहाँ आत्ता रे बा, लौ न लौ।
ए ला नि, महिलालाई पछि नहटाउने भनेर सदस्य पद त छुट्टै दिएछ त, अध्यक्षले चाहियो भन्नु त भएन नि।
अँ ए बा, यी आत्तारे बाले कस्ता कुरा गरेका हुन्, सधैँ सदस्यमा मात्र राखेर हुन्छ र महिलालाई अध्यक्ष त दिन पर्यो क्या बा। ए बा भन्न जान पर्यो, लौ न लौ न कसो गर्ने हो।
बाबु मुन्छे, त पनि अध्यक्षकै दावेदार होइन त बाबु?
अध्यक्ष हो नि, चान्चुनिया उठिन्छ कि के हो?
अनि तिमी पनि अध्यक्षकै दावेदार होइन त?
हो गरे नि भाइ, अब म त स्योर लगभग आम्नी जस्तो भइसकेको छु क्या भाइ, लौ न भन्न पर्यो, तर सबैको चाहिँदो रहेछ क्या साथ र सपोर्ट।
अनि म चाहिँ के को उम्मेदवार त? यत्रो बुढेसकालसम्म मेरो राजनीति खोलामा बग्यो।
अँ
हेर नानी, म पनि छोड्नेवाला छैन अध्यक्षको पद।
अँ ए बा, अब घाटा जाने बेला भए मुन्छेले के को अध्यक्ष भनेर बसेको हो त नि गाठे। ए बा लौ न।
ए हुँदा हुँदा म घाटमा जाने अब।
ए अनि अब यस्तो बुढो मुन्छेको पालो आउने भए हाम्रो पालो कहिले आउँछ त नि गाठे?
म बुढो होइन नानी, म त भर्खरको कलकलाउँदो युवा नेता, युवा नेता।
अँ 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 ए बा, अनि कुन चाहिँले आँखा फुटेकाले भयो नि त्यस्तो?
होइन, कस्तो कस्तो नेता छन् हाम्रो पार्टीमा। अब उहाँ प्रधानमन्त्रीहरू त बुढेसकालमा 75-80 पुगेपछि युवा नेता हुन रहेछन्, अनि बल्ल प्रधानमन्त्री हुने, प्रधानमन्त्री भएको 2 महिना पुग्दै माथि जाने, त्यस्तो चलन छ।
अँ ए बा, हाम्रो पार्टी बिग्रेकै अब यस्तै बुढाखाडाले अडान नछोडेर हामीलाई पालो नदिएर हो क्या भाइ यस्तरी बिगारेको त हाम्रा पार्टीलाई।
यो गुटो बगोट नगर, गुटो बगोट नगर।
ए बा लौ त्यसो भए मिलेर जान पर्यो होइन बा। अब आतारे बाले भनेपछि मान्छन् ती बुढा पनि, अब महिलालाई भनेपछि जसले नि अहिले यसपालि भोट दिने भनिन्छन्, त्यही भएर अब गुट सुट यो गुट नभन्ने भए। ए बा, अब मलाई ल्याउन पर्यो क्या अध्यक्षमा जसरी भए पनि भाइ।
ए नानी ल ठिकै छ, अब पार्टी अध्यक्षकोमै जाउँ। अब बिदाङ्गीजीले जे भन्छन् त्यही हो कि अब के भन्ने त। ए मुन्छे हिँड, खुब वडा अध्यक्ष गर्नु पऱ्यो।
ए ल जान पर्यो जान पर्यो, लौ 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 जान पर्यो अब चाहिँ।
यस्तो दिमाग खराब नि। ल
ए घिरौला जाल, धेरै सोध्नु पर्दैन चौधरी काका, म यो देशको युवा शक्ति हो। वडा अध्यक्षको टिकट चाहिँ मलाई चाहिन्छ है।
ए अनि म चाहिँ के यो गाउँको वृद्ध शक्ति हो र? म चाहिँ युवा शक्ति होइन? अरू थाहा छैन सौदी काका, वडा अध्यक्षको चाहिँ टिकट मलाई चाहिन्छ योपालि।
हेर्नुहोस्, हावा पनि होइन, बिरालो पनि होइन, हाँडी घोप्टे हुनुपर्छ सिधो वडा अध्यक्ष, नत्र म बबाल हानिदिन्छु। मेरो बाउ वडा अध्यक्ष हो, त्यसपछि हुने भनेको म भएन भने यो गाउँको कोही पनि हुन सक्दैन वडा अध्यक्ष। म बबाल हानिदिन्छु, मलाई चाहिन्छ वडा अध्यक्षको टिकट।
हेर, तिमीहरूले एउटा अध्यक्षको पद कतिजनालाई दिने? तिमीहरूको ल्याङ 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 यो कुरा सुनेर मेरो यो पारो चढिसक्यो। हेर केटा हो, यस्तै कुरा हो भने त हामी पनि युवा नै हो भनेर हामी उठ्न बाध्य हुन्छौँ। त्यसरी मानसिक चटारो हुने गरेर तिमीहरूले ख्याउ ख्याउ नबनाऊ मलाई।
कति कडा रिसाएको, मलाई त डर पो लाग्यो त। त्यसो भए म चाहिँ छोडिदिन्छु, बरु हाँडी घोप्टालाई दिन्छु म चाहिँ समर्थन। ल तैँ बन बारिखा।
ए घेराउला जाल, तैँले हाँडी घोप्टालाई छोड्दैमा हुन्छ र? मैले त मरे पनि यो हाँडी घोप्टालाई छोड्दै छोड्दिनँ।
हेर केटा हो, तिमीहरू विवाद नगर। वडा अध्यक्ष भनेको के हो तिमीहरूलाई थाहा छ? त्यो सेवा गर्ने हो। सेवा चुनाव हारे पनि जिते पनि गर्न सकिन्छ, समाजलाई हमेसा उज्यालो बनाउन सकिन्छ हारे पनि। त्यस कारणले यो विवादतिर लाग्ने होइन। जाऊ तिमीहरू सरसल्लाह गर, पछि निचोड मलाई लिएर आऊ। ल जाऊ।
होइन भने फेरि आफै बन्नु होला नि, विचार गरेर विचार गरेर निर्णय गर्ने।
ल जाऊ।
जाउँ ल। के हेरेको जाने नि खुर्कन।
ठिक छ, त बुद्धिमानी रहेछ। मलाई धेरै खुसी लाग्यो। मेरो पार्टीको उत्तराधिकारी तै हुन्छ।
मै भनेपछि विशाल राज लोहनी भविष्यको पार्टीको अध्यक्ष, अहिले वडा अध्यक्ष नभएर के भएर होइन?
टिकट चाहियो या टिकट चाहियो, म पनि उठ्ने टिकट चाहियो या टिकट चाहियो, टिकट चाहियो या या या, म पनि उठ्ने टिकट चाहियो या टिकट चाहियो, टिकट चाहियो, टिकट चाहियो या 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 टिकट टिकट चाहियो।
के हरि बिजो, दुईटा महिला दुईतिर ठुस्किने टिकट चाहियो भनेर, एउटा युवा नेता टिकट चाहियो टिकट चाहियो भनेर गीत गाउने होइन? एउटा टिकट मैले कतिजनालाई दिने?
मलाई अरू कुरा थाहा छैन अध्यक्षजी, हेर्नुहोस् मैले आफ्नै बुढाको पार्टीमा नबसेर यो पार्टीमा बसेछु, टिकट त मलाई चाहिन्छ।
मामु हजुर त बुढी हुनु भइसक्यो के, कपालमा अलिअलि कालो हालेर तरुण देखा मात्र हो। हेर्नु अध्यक्षजी, टिकट त मैलाई चाहिन्छ। यो देशमा युवती शक्तिको कति महत्त्व छ हजुरलाई थाहै होला नि।
अध्यक्षजी, महिलाहरूको चाहिँ धेरै ल्याङ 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 सुन्ने होइन क्या। मैले पनि कस्तो चर्चित चर्चित कलाकारहरूलाई चाहिँ पार्टी प्रवेश गराएको छु होइन। मलाई दिनु भएन भने चाहिँ सब चाहिँ फेरि डामाडोल बनाइदिन्छु क्या। टिकट चाहिँ मलाई हुनुपर्छ।
ए हरि बिजो, यो हरि बिजो झेल्न भन्दा त म बरु पार्टीबाट राजीनामै दिनुपर्छ के हो?
हामीले खोजेको पनि यही त हो नि सोल्टी।
ए ल्याएर झ्याङ्कुरी, यो आमा छोरी त यहाँ पो रहेछ। तिमीहरूलाई निर्वाचन आयोगले छनौट गर्यो, मतदाता भोट कसरी दिने, कुन तरिकाले दिने भन्ने कुरा चाहिँ गाउँवासीहरूलाई तिमीहरूलाई सिकाउनु पर्यो तिमीहरूले। ल तिमीहरू यहाँ चाहिँ नै बसिरहने होइन, जनताहरूलाई गाउँवासीहरूलाई कुन तरिकाले भोट हाल्ने भनेर सिकाउन जाने। ल उठ उठ,
ए भनेपछि भोट हाल्न सिकाउनु जस्तो महान काम पाइसकेपछि यो टिकटमा किन झगडा गरेर बस्नु? त्यसै पनि टिकट नपाएर ल्याङ ल्याङ भइरह। तिमीहरूको यो फोहोरी खेलको राजनीति, टिकट तिमीहरू नै खाऊ, चबाएर बस, हामी त जाऊँ हिँड्छ।
हाम्रो त बरु यो पुण्यको काम। ल आइज, ल हिँड छोरी।
अध्यक्षजी, अब सबैजना गइसकेपछि अध्यक्षको दावेदार त मै त भयो नि भने अब टिकट चाहिँ अब मैले तै होला नि होइन पाउने।
ए हरि बिजो, कथाले त्यस्तै मोड ल्यायो, मैले के भन्न पर्यो त?
के खोया बिर्के, तीनजना रिसाएर तिनतिर हिँड्ने, तिनतिर फर्केर बस्ने, एउटा टिकट मैले कतिजनालाई दिउँ?
हेर्नुहोस् बिदाङ्गीजी, टिकट भनेको बुढो पाको चुनाव जित्न सक्ने श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आफ्टरे भएको दिनु। के रिसा?
हुँदैन हुँदैन बिदाङ्गीजी, यसरी एउटा सार्वजनिक पद धारण गरेको मान्छे कुनै पनि हालतमा यो चुनावमा उठ्न पाउँदैन। योपालिको यो युवा शक्तिको कसरी हुन्छ, योपालि युवालाई टिकट दिनुपर्छ।
ए बाबु, नरिसान नरिसान।
ए बा, दुवैजना चुप लाएर बस्नु। हेर्नुहोस् बेदाङ्गे बा, अहिले भनेको महिलाको कति छ ल भन्नुहोस् त तपाईँ नै। अब महिलाले जहाँसुकै जेमा पनि अर्न पाउँछन् होइन, अब 40% त छुट्टाएकै छन्। त्यो कारणले गर्दा यी बुढालाई होइन, यी युवा भन्ने यिनलाई लप अर्दै हिँड्ने, ए अनेक थरी अर्दै हिँड्नेलाई नै होइन, टिकट त मैलाई चाहिन्छ बेदाङ्गे बा, मैलाई चाहिन्छ यसपालि त।
हो हो,
तिमीहरू तिनजना मिलेर नि त त्यसो भए
ए बा, अब मिल्नै नसक्ने कसरी मिल्ने?
हेर्नुहोस्,
अब तपाईँ वडा अध्यक्ष भएको के काम लाग्यो?
एउटा टिकट तिमीलाई दिउँ कि उसलाई दिउँ कि, मेरो लागि पार्टीमा त सबै बराबर हो।
ए अरू कुरा थाहा छैन, टिकट मैले पाउन पर्छ, अरू म केही पनि जान्दिनँ यहाँ।
आप्टारे बाले नयाँ निर्णय गर्यो, आप्टारे बाले नयाँ निर्णय गर्यो।
होइन बाबु, के गर्यौ तिमीले?
ए मै खाउ मै लाउ भन्छन् सबै दलका नेताहरू, मै खाउ मै लाउ भन्छन् सबै दलका नेताहरू, हाम्रो पनि भाग चाहियो भन्छन् केटाहरू। कति बाँच्नु हो मुटु जलाई जलाई, ए कति बाँच्नु मुटु जलाई जलाई, कि ल्याउ टिकट लड्छु चुनाव, कि ल्याउ डोरी नत्र मर्छु फाँसी लगाई लगाई। कि टिकट ल्याउ कि डोरी ल्याउ, जोडिएर मरिन्छ यहाँ।
अब के को डोरी चाहिने बेला भएछ र अब डोरी सोरी केही पनि नचाहिने बेला भएको बेलामा किन पार्टीलाई यहाँ अब्जस पार्न पर्यो बुढो? अब जाने बेला भएछ, अब गए हुन्छ, के को डोरी खोज्न पर्यो? टिकट मैलाई चाहिन्छ, अरू कुरा मलाई थाहा छैन। हेर्नुहोस् भन्नुहोस्
हेर्नुहोस् अध्यक्षज्यू, यो चम्पा भनेको कस्ती भने मध्याह्न सूर्यको कालमा पनि चाहिँ नि तेजवान नदेखिने काली त्यो रिमिक्सेसँग बारीको पाटाबाटामा लप्पा गर्दै नाच्दै हिँड्ने यसरी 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 हल्लाउने, कम्मर हल्लाउँदै नाच्ने। ए मेरो त माथि केन्द्रीय लेभलबाटै फोन आयो नि अब त। हेलो, के हो मन्त्रीज्यू, भनिदिनु पऱ्यो नि, पार्टी अध्यक्षले टिकट नदिएर बर्बाद बनाइसक्यो। ए फोन गरिदिनुहुन्छ? हस् हस्। म ढुक्क छु, अब केही हुनेवाला छैन यहाँ।
ए बा, जति धाप लाइन केही हुन्न, त्यस्ता मन्त्री त हामीले पनि चिनिन्छौँ, त्यस्ता त हाम्रा पनि मुन्छे छन्। यस्ता यी अहिले यहाँ फुना जसरी कुनले मिनिस्कल हानिदिएर अहिले यहाँ बोले जस्तो अरेर त हुन्न, टिकट त मैलाई चाहिन्छ जसरी नि।
त्यसो भए तिमी मेरो पदमा बस, म अध्यक्ष लड्छु, त्यसो भए हुन्छ?
ए बा, ए
अध्यक्षज्यू, यो 2 दशकमा आएको चुनाव हो। योपालि हाम्रालाई होइन राम्रालाई, र जसले जित्छ, जसले जित्न सक्छ र भोलि आएर कसले चाहिँ यो ठाउँमा राम्रो काम गर्न सक्छ त्यो भिजन भएको मान्छेलाई दिनुपर्छ। यस्ता यी दिनैभरि ध्यान गरेर बस्ने यस्ता चाहिँ आध्यात्मिक मान्छेलाई टिकट दिएर हुँदैन।
हेर्नुहोस् विधाङ्गीजी, यसले भन्यो नि भर्खर भिजन भएको मान्छेलाई दिनुपर्छ भनेर। मसँग त भिजन मात्रै होइन, टेलिभिजनै छ। ल अब त मैले पक्का पाउँछु यहाँ।
बा, अब यस्ता कुरा अरेर हुन्न, यस्ता कुरा अरेर हुन्न।
होइन, तिमीहरूका बाउ छोराकै लडाइँ।
सुन्नुहोस्,
हेर्नुहोस्,
राजनीतिमा बाउ छोरा हुँदैन।
ए लौ
हामीले पनि हुन्छ भनेको छैन।
आप्टारे
ए बाउलाई आप्टारे भन्छस्, अहिले फ्ल्याट त दिन्छु अहिले।
भर्खर भने होइन, राजनीतिमा बाउ हुँदैन भन्नु।
लौ, हेर्नुहोस् बा, हेर्नुहोस् अध्यक्ष बा, ऐ दुईटा यस्तरी लड्ने भएपछि अब आफै विचार गर्नु न कसरी चलाउँछन् यिनीहरूले। अब यो वडा अध्यक्ष भनेको कस्तो हो यी बुढाहरूले बुझेका छैनन्। अब छोरो त्यसै गर्दै हिँड्छ, अब के गर्छन् यिनीहरूले, केही अर्न सक्दैनन्।
ए राजनीतिमा बाउ छोरा हुँदैन।
ए ल ल, बाउ छोरो नभन् ल। हेर्नुहोस् अध्यक्षज्यू, बाउ छोरोको त यिनीहरूले यस्तो अरेपछि अब यो कसरी चलाउँछन् वडा कसरी चलाउँछन् यिनीहरूले।
मुन्छेजी, मुन्छेजी,
त्यही भएर अरू कुरा थाहा छैन वडा अध्यक्षज्यू, दिने भए दिनु, नत्र त म त फेरि यसै नि यी बुढाले मलाई के के आरोप लगाइछन्, नत्र रिमिक्ससँग पार्टीमै पहिला गइदिन्छु म त।
ए खोया बिर्के, तिमीहरूलाई मैले 1 घन्टाको समय दिन्छु, तिमीहरू सहमति गरेर आऊ, होइन भने मैले कडा कदम चाल्न पर्ने स्थिति हुन्छ।
ए बा, एक घन्टा मात्रै। ए मुन्छेजी, हामी सहमति गर्न लाग्यौँ नि त।
जाउँ आप्टारेजी।
ए महिला सदस्य आउनुहोस्।
ए अब अध्यक्ष भन्नुहोस् न, अध्यक्ष सदस्य होइन, अब अध्यक्ष भन्नु।
ल यहाँ बस्यो त।
56 56।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बेहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np।
56 56।
आमामामा, हामी यहाँ त्यो बिदागी पार्टी अध्यक्षले चाहिँ नि 1 घन्टा समय दिनुभएको, त्यही 1 घन्टा पनि यहाँ अब मतदाता शिक्षामा भाग लिनु पर्ने अरे। भाग नलिएको मान्छेलाई अब चुनावमा लड्न नदिने अरे। ल ल, अब के मिस भन्नु भन्नु त भविष्यको बुहारी एकजना, एकजना भविष्यको सम्धिनी। ल सिकाउन सुरु गर्नुहोस्, कसरी अझ भोट काट्टा हाली सिकिहाल्नु हामी पनि।
ल सुन दाजुभाइहरू, ऊ बेला मैले घरको सबै धन्दा गरेर बाख्रा भैँसी चराउँदै चाहिँ नि उनीहरूलाई यो शिक्षा दिन पठाएको थिएँ, आज काम लाग्यो कि लागेन? ल उनीहरूले जे जे भन्छन् हामी यहाँ बसेर सुन्ने, भोट कसरी दिने भन्ने कुरा।
सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी आमा छोरीले तपाईँहरूलाई भोट हाल्दाखेरि कस्तो गर्नुपर्छ भनेर सिकाउन गइरहेका छौँ। ध्यान दिएर हेर्नुहोस् है। पहिलो नम्बरमा कोठा बाहिर छाप लगाएमा, यो चाहिँ हामीले मतपत्रमा छाप लगाउने सही तरिकाको बारेमा भन्न गइरहेका छौँ। कोठा बाहिर छाप लगाएमा त्यो भोटलाई रद्द गरिनेछ।
दुईवटा चिन्हका बीचमा छाप लगाएमा,
त्यो भन्नाले कुनै पनि दुईटा चिन्हको बीचमा लगाउँदाखेरि त्यो भोटलाई पनि मान्य दिने छैन। त्यस्तै स्वस्तिक छापको सट्टा औँठा छाप वा अन्य छाप वा सङ्केत प्रयोग गरेमा, स्वस्तिक छाप भन्दा औँठा छाप या अरू कुनै प्रकारको छाप गरेमा पनि त्यो भोटलाई मान्य गरिने छैन।
संकेत चिन्ह नबुझिने गरी छाप लगायो भने त क्यान्सल हुन्छ रे।
गर्छ यसले नि। त्यसै गरी मतदान अधिकृतको सही नभएको मतपत्र प्रयोग भएमा, यदि मतदानमा अधिकृतको सही भएको छैन भने त्यसलाई पनि मान्य गरिने छैन।
मम्मी,
यो त भयो मतपत्र बदर हुने अवस्था। अब त्यसै गरी मतदान गर्ने तरिका थाहा पाइराखौँ। समयमै मतदान केन्द्रमा पुगी मतदान गरौँ।
मतदान केन्द्रमा मतदान गर्ने समयमा पुगेर मतदाताको लाइनमा बस्ने रे के।
ल हेर्नुहोस् त, यो चित्रमा तपाईँहरूले देख्नु भएको छ नि कसरी भोट हाल्न जानुभएको छ। ल हेर्नुहोस् त, यसरी मतदान सुरु हुने समयमा यसरी आफ्नो महिलाको छुट्टै पुरुषको छुट्टै लाइन हुन्छ, आफू आफ्नो लाइनमा गएर बस्ने। त्यसै गरी स्वयंसेवकहरू साइडमा उभिनु भएको हुन्छ, उहाँहरू केही कुरा नजाने उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ तपाईँहरूले। यसरी गएर आफ्नो तिर गएर होइन, अनि यसरी अपाङ्गहरू या अशक्तहरू, गर्भवती कसैलाई चाहिँ हामीले छुट्टै व्यवस्था गरिदिएको हुन्छौँ।
समय चाहिँ बिहान 7 बजेदेखि साँझको 5 बजेसम्म।
स्थानीय तहको निर्वाचनका लागि बालुवाटारमा उम्मेद्वारहरूको चयन कार्य पूर्ण भएको छ। बालुवाटार समाजवाद पार्टीबाट आप्टारेबा वडाध्यक्षको उम्मेद्वारमा मनोनयनमा पर्नु भएको छ। त्यस्तै बालुवाटार तन्त्र पार्टीबाट चुनाव चिन्ह हाँडी लिएर उठेका हाँडी घोप्टेले टिकट पाएका छन्। त्यस्तै बालुवाटार ल्याङ पार्टीबाट रिमिक्सले टिकट पाएका छन्।
पार्टीहरूलाई के गरिएन, बिहान 4 बजेदेखि राति 11 बजेसम्म खटियो। पार्टीको मूल्य मान्यता सिद्धान्त अनुसार सबैलाई चाहिँ यो निर्वाचनमा आफ्नो पक्षमा भोट हाल्ने बनाइयो। तर के गर्ने, अन्तिममा पार्टीले नै आफूलाई मूल्याङ्कन गरेन, टिकटै पाइएन।
ए घिरौला जाल, पार्टीको लागि भनेर घाम पानी भनिएन, कति गरियो। अहिले आएर त्यो हाँडी घोप्टेले टिकट पाउने, हामीलाई चाहिँ पार्टीले वास्तै गरेन नि त।
आफूले त खासै दुःख पनि गरेको थिइनँ, त्यही भएर अब अरूले नै गरी खाउन् भनेर छोडिदिएँ मैले त। त्यति बल पनि गरिनँ, बल गरे भए त स्योर हुन्छ। खासै मन नपरेको कोही पनि थिएन, मैले स्योर पाउँथेँ पाउनलाई, त्यही बल गरिनँ मैले खासै।
ए बा, कम त रिस उठिन्छ मलाई पनि ती खोया बिर्के बा देखेर। ए बा, भ्याट्ट लाएर आप्टारे बालाई दिइहालेको अरे होइन। अब मैले पनि त कति अरे थिएँ होइन, यति अर्दा नि दिएनन्। म त अब यो पार्टी सार्टी भनेर बस्दिनँ बा, म त अर्कै पार्टीमा लान्छु, अब रिमिक्सको पार्टीमा जाने हुँ म पनि।
चम्पा!
ए बा रिमिक्स, अब म त तिम्रो पार्टीमा आएँ करे। अब पाले पुण्य मारे पाप भने जस्तै हुने भयो क्या।
अब चम्पा सोल्टी नि, अब तिम्रो जिम्मा चाहिँ मेरो भयो क्या। अब तिमी र म चाहिँ डान्स गर्दै गर्दै चाहिँ भोट माग्नुपर्छ क्या, गाउँ गाउँमा गएर जित्नु चाहिँ पर्यो नि त होइन।
अब त्यो रिहर्सल चाहिँ अरिहालौँ क्या भाइ।
गाई त बान्ने पाटको दाम्रो, गाई त बान्ने पाटको दाम्रो, गाई त बान्ने पाटको दाम्रो, भोट त भोट त भोट हजुर दिनुहोस् रिमिक्स भन्नेलाई। या या या।
ए खोया बिर्के, सबै राजनीतिक दलका पार्टीहरूको वडा अध्यक्ष पदमा चाहिँ के अरे उम्मेदवारी फाइनल भयो। अब हामीले यो चाहिँ चुनावलाई मर्यादित र शिष्ट तरिकाले लानको लागि हामी सबैको चाहिँ के अरे ध्यान दृष्टि त्यहाँ गएर तपाईँहरू नानीहरूले पनि यसलाई चाहिँ के अरे अलि शिक्षा दीक्षातिर चाहिँ के अरे देखाउनु पर्यो र बुझाउनु पर्यो।
ए हरिबिजो, यो त 19 वर्षपछि आएको चुनाव को त? यो चुनावमा त हरिबिजो भयो भने त बर्बादै हुन्छ।
वास्तवमा स्थानीय चुनाव हुनको लागि नागरिक सचेतना नै जरुरी छ। सबै नागरिकहरू सचेत भएर शिक्षा लिएर होइन यो चुनावलाई सफल पार्नको लागि एकजुट हुनुभयो भने अवश्य पनि स्थानीय चुनाव सफल हुनेछ।
मामु, यो वैशाख 31 चाहिँ कहिले आउँछ कि? आफूलाई त कस्तो भोट हाल्न हतार भएको छ।
थाहा छैन तँलाई 31 गते कहिले आउँछ?
कहिले?
30 गतेको भोलिपल्ट आउँछ।
ए खोया बिर्के, होइन 1 गतेको अघिल्लो दिन आउँछ।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डोले हिँड्ने आफ्टर भएको पारा, मुखमा राम राम पिपल बोटेको बगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर गएका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। लप्पन छप्पन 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 लप्पन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ, शान्त, हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बेहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np।
56 56।